हजुरहरू, म फेरि हाजिर भएको छु। एउटा कहानी सुनाउन चाहन्छु छोटो, अनि त्यस पछाडि फेरि म कविता सुनाउनेछु। एउटा सुन्दर घरको विषयमा मैले कहानी लिएको छु आज। कहानी यस प्रकारको छ। सुन्दर घर निर्माण गर्नुलाई मानिसलाई कुनै कठिनाई छैन। धेरै राम्रो घर बनाउनु सकिन्छ, तर एउटा सुन्दर परिवार बनाइराख्नुलाई धेरै मुस्किल काम हो। आज लाखौँ रुपियाँ खर्च गरेर बनाएको धेरै सुन्दर घरभित्र अशान्ति साथ जीवन जिराखेका छन्। यसको उत्तरदायी को हो? त्यो घरमा बस्ने सबै सदस्यको उत्तरदायी हो। जब परिवारमा एक दोस्रोलाई आरोप लगाएर एक दोस्रोको अपमान गर्छौँ भने अशान्ति उत्पन्न हुन्छ र अशान्तिको कारणले एउटै परिवारमा एक दोस्रोसँग बोलीचाली हुँदैन, एकै ठाउँमा बसेर भोजन चायपानी हुँदैन अनि हमेसा एक दोस्रोको गल्तीलाई मात्र याद गर्छौँ या ध्यान दिन्छौँ अनि कुरा गर्छौँ। हामी मानिसमा दुई प्रकारको स्वभाव देखिन्छ, एउटा मद्दत गर्ने र एउटा अपमान या अरूको बदनाम गर्ने। यदि हामी अरूको अपमान गर्ने व्यक्ति हो भने सुन्दर घर परिवारभित्र समस्या सिर्जना गर्ने व्यक्ति हामी आफै बन्छौँ। हामीले विचार गर्नुपर्ने कुराहरू, के हामी भित्र कमजोरी छैन र? के हामीले गल्ती भुल गर्दैनौँ र? फेरि पनि हामी आफैलाई एक दोस्रोभन्दा महान र अति राम्रो ठान्छौँ अनि दया, भलाइ, कृपा, प्रेमको व्यवहार देखाउँदैनौँ। तर परमेश्वरको वचनले यसरी भन्छ, फिलिप्पी 2:2-5, तिमीहरू एउटै मनका भएर, एउटै प्रेम राखेर, पूर्ण सम्मति साथ एउटै चित्तका भएर मेरो आनन्द पुरा गर। स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूहरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। हजुर, यो छोटो कहानी अनि छोटो वचनले यसरी भन्छ र म हजुरहरूलाई फेरि एउटा कविता सुनाउनेछु। कविता चाहिँ एक विश्वासीले परमेश्वरको वचन किन जान्नुपर्छ भन्ने विषयमा मैले लेखेको छु। हामी शरीरको लालसा अनुसार जिउँदैनौँ, हामी आत्मिक कुराहरूमा मन लगाउँछौँ। हामी शरीरको लालसा अनुसार जिउँदैनौँ, हामी आत्मिक कुराहरूमा मन लगाउँछौँ। निराश भएर बसेकाहरूलाई हामी उत्साहित गराउँदै आत्मामा जगाउँछौँ। निराश भएर बसेकाहरूलाई हामी उत्साहित गराउँदै आत्मामा जगाउँछौँ। एक विश्वासीले परमेश्वरको वचन किन जान्नु पर्छ? हामी संसारको निम्ति क्रुसमा टाँगिएका छौँ, परमेश्वरको राज्यमा सरुवा भएका। हामी संसारको निम्ति क्रुसमा टाँगिएका छौँ, परमेश्वरको राज्यमा सरुवा भएका। धर्मी स्वर्गीय स्थानहरूमा बसालिएका, दुष्ट पापी नरकमा गएका। धर्मी स्वर्गीय स्थानहरूमा बसालिएका, दुष्ट पापी नरकमा गएका। एक विश्वासीले परमेश्वरको वचन किन जान्नु पर्छ? बाइबलमा सर्वशक्तिमान पवित्र परमेश्वर मानिससँग बोल्नु भएको छ। बाइबलमा सर्वशक्तिमान पवित्र परमेश्वर मानिससँग बोल्नु भएको छ। मानिसले नजानेका गहिरा र गुप्त कुराहरू परमेश्वरले मानिससँग खोल्नु भएको छ। मानिसले नजानेका गहिरा र गुप्त कुराहरू परमेश्वरले मानिससँग खोल्नु भएको छ। एक विश्वासीले परमेश्वरको वचन किन जान्नु पर्छ? प्रत्येक विश्वासी परमेश्वरको वचनको अति नै खाँचोमा हुन्छ। प्रत्येक विश्वासी परमेश्वरको वचनको अति नै खाँचोमा हुन्छ। वचनको खोजी गर्ने विश्वासी हमेसा साँचोमा हुन्छ। वचनको खोजी गर्ने विश्वासी हमेसा साँचोमा हुन्छ। एक विश्वासीले परमेश्वरको वचन किन जान्नु पर्छ?
सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। सम्पूर्ण पवित्र शास्त्र परमेश्वरको प्रेरणाबाट भएको हो। आजभन्दा 2022 वर्ष पहिला यीशुले हाम्रो लागि जीवन दिएर गएको हो। आजभन्दा 2022 वर्ष पहिला यीशुले हाम्रो लागि जीवन दिएर गएको हो। एक विश्वासीले परमेश्वरको वचन किन जान्नु पर्छ? यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। यो सिकाउनलाई, अर्ती दिनलाई, सच्याउनलाई, धार्मिकतामा तालिम दिनलाई लाभदायक हुन्छ। त्यसै कारणले परमेश्वरको वचनले पढ्दा हरेक दिन नयाँ भएर हृदयलाई छुन्छ। त्यसै कारणले परमेश्वरको वचनलाई पढ्दा हरेक दिन नयाँ भएर हृदयलाई छुन्छ। एक विश्वासीले परमेश्वरको वचन किन जान्नु पर्छ? यसमा हामी हाम्रो विश्वासको आधार पाउँछौँ, हाम्रो हृदयलाई बलियो बनाउँछ। यसमा हामी हाम्रो विश्वासको आधार पाउँछौँ, हामीलाई बलियो बनाउँछ। शान्ति आशा दिएर हामीलाई परमेश्वरको वचनले बुद्धिमानी बनाएर हाम्रो हृदयलाई मनाउँछ। शान्ति आशा दिएर हामीलाई परमेश्वरको वचनले बुद्धिमानी बनाएर हाम्रो हृदयलाई मनाउँछ। एक विश्वासीले परमेश्वरको वचन किन जान्नु पर्छ? परमेश्वरको वचन सही रूपले बुझ्नको निम्ति हामीमा सिक्न चाहने हृदय हुनुपर्छ। परमेश्वरको वचन सही रूपले बुझ्नको निम्ति हामीमा सिक्न चाहने हृदय हुनुपर्छ। बाइबलले आफ्नो बारेमा आफै व्याख्या गर्छ। सुनेर पढेर परमेश्वरको वचनले हाम्रो हृदयलाई धुनुपर्छ। बाइबलले आफ्नो बारेमा आफै व्याख्या गर्छ। सुनेर पढेर परमेश्वरको वचनले हृदय धुनुपर्छ। एक विश्वासीले परमेश्वरको वचन किन जान्नु पर्छ? धेरै धेरै धन्यवाद। फेरि भेटौँला।